है गुण।
आठनाको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघुकथा।
आहा राम्रो लघुकथा। आहा हाम्रो लघुकथा। आहा राम्रो लघुकथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघुकथा। आहा राम्रो लघुकथा। आहा हाम्रो लघुकथा। आहा राम्रो लघुकथा। पूर्णप्रसादले सुरु गरे पछि बढे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
20को दशकमा बनेको है उर्वर, पाना र पुस्तकमा छपिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा। अगुवामा समाज बन्यो अनि ठुलो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
व्यङ्ग्य गर्छ प्रभाव पार्छ सन्देश दिन्छ धेरै, कथन कौतूहल दृष्टि बिन्दु मेरै।
विकृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
जन्मदैछन् शिल्पहरू साहित्य उत्थानमा, पक्कै पनि उदाउनेछन् कुरीतिको नाशमा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा।
वाक्य सरल छोटा हुन्छन् गाथा गहिरो मिठा, मेची काली अटाउँछन् विधा गाथा।
मायामयो लघुकथा नदी झैँ कञ्चन, अटुट भई बगिरहोस् निरन्तर झन्झन।
आउँ सारा साथी सङ्गी पुण्य कर्म गरौँ, साहित्यको अभियानमा श्रद्धा
लेखकको विकृतिमा लाउनु छ लगाम, प्रविधामा लाग्ने सबलाई हाम्रो सलाम। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। सात सालमा सुरु
नमस्कार। आज फागुन 25 गते 2081 फागुन 25 गते नियमित लघुकथा प्रतिष्ठानको आइतबारे विमर्श कार्यक्रममा म प्रस्तोताको रूपमा उपस्थित भएको छु। म हुँ नन्दलाल आचार्य। आजको श्रृङ्खला 1223औं 1237औं भाग रहेको छ। आजका विमर्शक हुनुहुन्छ डाक्टर पुष्कर राज भट्ट र आजका प्रस्तोता महोदयहरू अरू नै हुनुहुन्थ्यो, रामकृपाल महतोजी। उहाँ व्यस्तताले आउन सक्नु भएको छैन। अहिले रातको 7:40 बजिसकेको छ। हामी करिब 8:30 बजेसम्म लघुकथा विमर्शको कार्यक्रमलाई निरन्तरता दिनेछौँ। आज हामीसँग 3 थान लघुकथा रहेका छन्। यी 3 थान लघुकथाका आधारमा हामी आजको विमर्श कार्यक्रम गर्नेछौँ। अब म आजका विमर्शक डाक्टर पुष्करराज भट्टज्यूलाई जोड्नु पूर्व एउटा लघुकथा वाचन गर्ने अनुमति चाहन्छु र हाम्रा मित्रहरूलाई स्वागत गर्ने अनुमति चाहन्छु। पहिलो लघुकथा छ मन्तव्य शीर्षकको शान्ता तिम्सिनाको। यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सम्पूर्ण दिदी बहिनीहरूमा हार्दिक शुभकामना सहित प्रेषण गरिएको लघुकथा भनेर लेखिएको छ। लघुकथा यसरी अगाडि बढ्दछ। म बजारबाट फर्कँदै थिएँ। बाटोमा हजारौं मानिसको भिड देखेर रोकिएँ। नारी दिवसको अवसरमा भव्य कार्यक्रम रहेछ। कार्यक्रमको अन्त्यमा प्रमुख अतिथिले लामै मन्तव्य दिँदै भने, हामीले महिलालाई सम्मान दिनैपर्छ। आधा आकाश ओगटेका महिलाहरूले साथ, सहयोग र हौसला पाए जे पनि गर्न सक्छन्। नारीहरूलाई अगाडि बढ्न हौसला दिनैपर्छ। नारीहरूमाथि हुने कुरीतिजन्य संस्कारलाई जरेबाट उखलेर फाल्नुपर्छ। उनीहरूका हक अधिकार सडकमा मात्र होइन, सदनमा समेत पुर्याउनुपर्छ। समताका लागि हामी पुरुषले पनि पहल गर्नुपर्छ। आधा आकाश ओगटेका नारीलाई साथ दिन सके देशको विकास चाँडो हुन्छ। नारी समता, हकहित र उन्नतिको लागि जे पनि गर्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो मन्तव्य सके। उनको कुरा सुनेर सभाभरि ताली गडगडाए। उनका प्रशंसकहरू घोक्रो फुलाउँदै थिए। पर बसेर सुनिरहेकी म अचम्ममा परेँ। मनमनै सोचेँ, कस्तो विडम्बना। सोझी श्रीमतीमाथि सौता हालेर गरेको अन्याय अत्याचार पनि अपहेलना र सोझी श्रीमतीमाथि सौता हालेर गरेको अन्याय अत्याचार अनि अपहेलना त महिला हिंसा होइन रहेछ। हात्तीका दुईटा दाँत हुन्छन्, एउटा देखाउने र अर्को चपाउने भन्थे। यहाँ त मान्छेकै दुईटा देखिए। भक्तपुर भनेर लेखिएको यो सुन्दर लघुकथा यहीँ समाप्त भएको छ। शान्ता तिम्सिनाजीले यो लघुकथा लेख्नुभएको थियो। म आजका विमर्शक सरलाई जोड्न कोसिस गरिरहेको छु। मैले यहाँ धेरै मित्रहरू देखेको छु। कृष्ण बोहरा, प्रेमपुन मगर, उमाकान्त दाहाल, बालकृष्ण काफ्ले, श्रीप्रसाद पोखरेल लगायतका हाम्रा लघुकथा प्रेमी मित्रहरूलाई देखिरहेको छु। हार्दिक स्वागत र नमस्कार भन्दछु। अन्य मित्रहरूलाई म एकैछिनमा हाम्रा विमर्शकज्यूलाई जोडेर स्वागत गर्ने कोसिस गर्नेछु।
मैले उहाँलाई रिक्वेस्ट पठाइसकेको अवस्था छ र अवश्य पनि उहाँ जोडिनुहुनेछ आशा राख्दै अब म हाम्रा मित्रहरूका विचारहरू, भावनाहरू सम्बोधन गर्न गइरहेको छु। देखे भेटे अनुसार मैले डाक्टर पुष्करराज भट्टज्यूलाई जोड्नलाई इन्भाइट पठाइसकेको छु। इन्भाइटेड भनेर लेखेको छ। अब उहाँ यहाँ आएको पनि मैले देखिरहेको त छैन। आज यो मेरो स्क्रिनमा पनि
अगुवामा समाज बन्यो अनि ठुलो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
प्रभाव पार्छ सन्देशी साथी, कथन द्वन्द्व कौतूहल दृष्टिबिन्दुले।
कृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
जन्मदैछ सिद्धहस्त साहित्य उत्थानमा, पक्कै पनि उदाउनेछ कुरीतिको नाशमा।
7 सालमा सुरु भयो
लघु कृति लेख्न
धेरै राम्रो हुँदै आयो।
हाम्रा यहाँ मित्रहरूले उपस्थिति दर्शाउनु भएको छ। म उहाँहरूलाई स्वागत गर्न गइरहेको छु। सत्यजित नमस्कार भन्नुभएको छ उहाँले। प्रेमपुन मगरले पनि हार्दिक नमस्कार सम्पूर्णमा भन्दै उपस्थिति जनाउनु भएको छ। उमाकान्त दाहालले पनि हार्दिक नमस्कार भन्नुभएको छ। शान्ता तिमसिना हार्दिक नमस्कार सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। स्क्रिनमा केही देखिएको छैन सर भनेर बताउँदै हुनुहुन्छ। यहाँ मेरो ल्यापटपको स्क्रिनमा पनि देखाइरहेको छैन, यो के भएको मैले बुझ्न सकिनँ। अहिले यहाँ हामीले वाचन गरिरहेको यो मोबाइलको स्क्रिनमा त राम्ररी देखिएको छ, अब ल्यापटपमा म हेरिरहेको छु, देखेको छुइनँ मैले पनि। र यहाँ रचना शर्माजी पनि उपस्थित हुनुभएको छ, स्वागत छ। चन्द्र दाहाल उपस्थित भएको देखिरहेको छु, उहाँलाई पनि स्वागत नमस्कार। यति भन्दै मैले निरौला प्रसाद नारायण सरलाई देखिरहेको छु, उहाँलाई हार्दिक स्वागत नमस्कार। अहिले स्क्रिनमा पनि देखिएको छ र अब अवश्य पनि हाम्रो डाक्टर साहब जोडिनु हुनेछ। मैले रिक्वेस्ट पठाइसकेको अवस्था हो। अब उहाँलाई एडिङको सूचना not couldn't add guest भनेर भनिरहेको छ। This person was unable to join because technical issues भनेर लेख्यो। के हो यस्तो? पुष्करराज भट्ट is watching भनेर यहाँ देखिरहेको छु म। सरलाई जोड्नलाई कठिन भयो जस्तो लाग्यो। अब जोडिनुहुन्छ जस्तो छाँटछान्द महसुस भइरहेको छ, एडिङ भनिरहेको छ। सर जोडिए जस्तो। सर हार्दिक स्वागत, हार्दिक नमस्कार।
नमस्कार।
ए सरको अहिले जोडिनलाई अलिकति हामीलाई कठिन पर्यो। अहिले तस्बिर चाहिँ देखिएको छैन तर आवाज सुनिरहेको छु।
तस्बिर अहिले यो तस्बिर अहिले देखिएको छैन, पछि देखिन सक्छ।
सर मैले
अनि आवाज आए पनि ठिकै छ, सुरु गर्दा राम्रै होला।
एउटा यो शान्ता तिमसिनाको मन्तव्य शीर्षकको लघुकथा वाचन गरेँ, यसको विमर्श गरेर अगाडि बढौँ कि?
ए, त्यो लघुकथा पहिला मलाई पाइएन है, अनि अहिले सुन्न पनि मैले पाएन, फेरि एकचोटि दुख पाउनुहुन्छ कि?
ए, यो मन्तव्य शीर्षकको लघुकथा शान्ता तिमसिनाको यसरी अगाडि बढेको छ। म बजारबाट फर्कँदै थिएँ, बाटामा हजारौँ मानिसको भिड देखेर रोकिएँ। नारी दिवसको अवसरमा भव्य कार्यक्रम रहेछ। कार्यक्रमको अन्त्यमा प्रमुख अतिथिले लामै मन्तव्य दिँदै भने, हामीले महिलालाई सम्मान दिनै पर्छ। आधा आकाश ओगटेका महिलाहरूले साथ सहयोग र हौसला पाए जे पनि गर्न सक्छन्। नारीलाई अगाडि बढ्न हौसला दिनै पर्छ। नारीहरूमाथि हुने कुरीतिजन्य संस्कारलाई जरेबाट उखेलेर फाल्नुपर्छ। उनीहरूका हक अधिकारलाई सडकमा मात्र होइन, सदनमा समेत पुर्याउनुपर्छ। समताका लागि हामी पुरुषले पनि पहल गर्नुपर्छ। आधा आकाश ओगटेका नारीलाई साथ दिए देशको विकास चाँडो हुन्छ। नारी समता, हकहित र उन्नतिको लागि जे पनि गर्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो मन्तव्य सके। उनको कुरा सुनेर सभाभरि ताली गडगडाए। उनका प्रशंसकहरू घोक्रो फुलाउँदै थिए। पर बसेर सुनिरहेको म अचम्ममा परेँ। पर बसेर सुनिरहेकी म अचम्ममा परेँ। मनमनै सोचेँ, कस्तो विडम्बना, सोझी श्रीमतीलाई सौता हालेर गरेको अन्याय, अत्याचार अनि अपहेलना त महिला हिंसा होइन रहेछ। हात्तीका दुईटा दाँत हुन्छन्, एउटा देखाउने र अर्को चपाउने भन्थे। यहाँ त मान्छेकै दुईटा देखिए। भक्तपुर भनेर यो लघुकथा अन्त्य भएको छ।
धन्यवाद।
हस् सर, मैले अनुरोध गरेँ विमर्शको लागि।
ए हुन्छ, धन्यवाद छ। यो लघुकथामा मूल पात्रको रूपमा एकजना राजनीतिक सामाजिक व्यक्ति छन् अनि उनको क्रियाकलाप, उनको गतिविधिसँग सम्बन्धित रहेर यो लघुकथा अगाडि बढेको छ र लघुकथाको प्रत्यक्ष रूपमा नभए पनि एकजना त्यसको टिप्पणीकर्ताको रूपमा म नामक पात्र आएका छन्। त्यो म नामक पात्रले ती भाषणकर्ताको पहिलो श्रीमतीको अवस्थालाई चाहिँ उनको चाहिँ जीवनमा पाएको पीडाको चाहिँ अभिव्यक्तिलाई पनि प्रस्तुत गरेका छन्। लघुकथामा चाहिँ परिवेशमा चाहिँ एउटा सभा आएको छ अनि सभामा चाहिँ अब त्यहाँ उपस्थित जनताहरू एउटा त्यसका चाहिँ दृश्यमा सक्रियता नजमाए पनि अब त्यहाँ चाहिँ उपस्थित पात्रको रूपमा चाहिँ रहेका छन्। लघुकथामा चाहिँ विशेष त नारी मुक्ति अनि स्वतन्त्रता आदि कुराहरू एउटा नारामा मात्र सीमित भएको अवस्थालाई चाहिँ प्रस्तुत गरिएको छ। नाराका रूपमा चाहिँ प्रस्तुत गर्ने, त्यसलाई चाहिँ भाषणको रूपमा प्रस्तुत गर्ने, तर जीवनमा चाहिँ लागू नगर्नु पर्ने गरी प्रस्तुत गरिएको छ। एउटा राजनीतिक कार्यकर्ता, सामाजिक कार्यकर्ता, समाजको अगुवा व्यक्तिले भाषणहरू चाहिँ मिठो मिठो गर्ने, जनतालाई भुल्याउने, आश्वासन दिने, तर आफ्नो जीवनमा अनि व्यवहारमा चाहिँ त्यसको ठिक विपरीत अवस्था रहने र त्यो विपरीत अवस्थाका कारण समाजमा चाहिँ एउटा किसिमको पाखण्ड चाहिँ निर्माण हुने, त्यो पाखण्डले गर्दा समाज गलत चिन्तन, प्रवृत्ति र क्रियाकलाप मौलाउने अवसर चाहिँ पाउँछ। यसर्थ हाम्रो समाजको चाहिँ एउटा रोगी चिन्तन अनि रोगी मानसिकता र रोगी नेतृत्वका कारणले गर्दा समाजमा चाहिँ सही संस्कार निर्माण हुन सकेको छैन, असल संस्कृति निर्माण हुन सकेको छैन। जनताले विश्वास गर्न सक्ने, भरोसा गर्न सक्ने र समाजलाई चाहिँ अग्रगति दिन नसक्ने नेतृत्वमा रहेका मानिसहरूका कारणले गर्दा राजनीतिप्रतिको वितृष्णा आउने, नेताप्रतिको वितृष्णा आउने, अनि त्यसले गर्दा चाहिँ अराजक मान्छेहरूले मौका पाउने र समाजमा चाहिँ गलत किसिमको चाहिँ सन्देश जाने गरेको छ। यस अर्थमा यो लघुकथाले हाम्रो राजनीतिक सामाजिक जीवनमा रहेका मानिसहरूको दोहोरो चरित्र र त्यो दोहोरो चरित्रले निर्माण गरेको एउटा कुरूप दृश्यलाई प्रस्तुत गरिएको छ। लघुकथामा प्रस्तुत विषयवस्तु पुरानै हो। यो विषयवस्तुमा चाहिँ पहिला पनि धेरै लेखकहरूले लेखिरहेका छन्। अहिलेको हाम्रो लेखकहरूको समस्या के हो भने हामी परम्परित विषयहरूलाई नै उठाइरहेका छौँ। सयौँ मान्छेले उठाएको विषयलाई नै हामीले उठाइरहँदा लघुकथामा चाहिँ नवीनता हुँदैन, किनभने त्यो विषय वस्तु धेरै लेखकले पटक पटक चाहिँ पुनरावृत्ति गरिरहेका हुन्छन्। त्यसो हुनाले नयाँ विषय नयाँ दृष्टिका साथ अहिलेको लघुकथा आउनु जरुरी छ। र यस लघुकथाको अन्तिमको चाहिँ जुन अनुच्छेद छ त्यो चाहिँ अलिकति अधिक व्याख्या हो कि जस्तो मलाई लागेको छ। जब चाहिँ त्यसको कुरा आइसकेको छ, त्यसको सन्दर्भ आइसकेको छ, त्यसले भन्न खोजेको कुरा भनिसकेको छ भने फेरि हात्तीका दुईटा दाँत हुन्छन्, एउटा देखाउने र अर्को चपाउने भन्थे, यहाँ त मान्छेकै दुईटा देखिए भनेर यसरी लेखकले चाहिँ आफ्नो विचार राख्ने काम गरेको पाइयो। यस्तो नगर्दा राम्रो, किनभने यसभन्दा अगाडिको अनुच्छेदबाट नै सबै कुरा प्रष्ट भइसकेको छ। घर बसेर सुनिरहेकी म अचम्ममा परेँ, मनमनै सोचेँ कस्तो विडम्बना, सोझी श्रीमती माथि सौता हालेर गरेको अन्याय अत्याचार अनि अपहेलना त महिला हिंसा होइन रहेछ। यो कुराले सबै अर्थबोध भइसकेको छ, सबै कुरा आइसकेको छ, सबै त्यहाँ चाहिँ भन्न खोजेको कुरा व्यङ्ग्य त्यसमा आइसकेको छ, अनि त्यहाँ एउटा किसिमको विद्रोह चेत आइसकेको छ भने फेरि अझ त्यसैमा थपेर जुन पछिल्लो अनुच्छेद आएको छ यो आवश्यक छैन। यसलाई चाहिँ लेखकले हटाइदिनु भयो भने यो लघुकथा ठिकै हुन्छ। र विशेष त अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा प्रेषित यो लघुकथाले नारीहरूमाथि हुने हिंसा अनि त्यो हिंसाको जडको रूपमा समाजका अगुवा मान्छेहरू नै रहेको हुनाले नारीहरूले सचेत बन्नुपर्ने, अन्याय विरुद्धको आवाज बोल्नु पर्ने र त्यस्तै गरी नारीमाथि हुने हिंसाका विरुद्धमा नारी मात्र होइन हामी सबैले चाहिँ आवाज उठाउनु पर्ने र जो समाजमा अगुवा हुँ भन्ने तर चाहिँ समाजलाई नै गलत चिन्तन दिने मान्छेहरू छन् तिनलाई चाहिँ सबक सिकाउनु पर्छ, उनीहरूलाई सचेत बनाउनु पर्छ सन्देश प्रस्तुत गरिएको छ। यस अर्थमा यो लघुकथालाई हामीले एउटा अध्ययन योग्य लघुकथाको रूपमा मान्नुपर्छ भन्ने कुरा राख्दै मैले आफ्नो विचार यहीँ अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद सर, यो मिठो टिप्पणी र सुझावका लागि। गङ्गा खड्काजी हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ र हाम्रा केही मित्रहरू प्रस्तोता साथै समीक्षक डाक्टर पुष्करराज भट्ट सरप्रति हार्दिक नमस्कार भन्दै शान्ता तिमिल्सिनाले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। स्क्रिनमा कराङ कुरुङ आइरहेको छ भन्दै उमानाथ दाहाल भन्दै हुनुहुन्छ। अहिले राम्रो प्रश्न आइसक्यो होला। धन्यवाद, यहाँले हेरेर आफ्नो मनका कुराहरू राखिदिनु भयो। अब म दोस्रो लघुकथा वाचनतिर लाग्ने अनुमति चाहन्छु। दोस्रो लघुकथा उमानाथ दाहाल सरकै छ। यो चाहिँ नारी दिवसको अवसरमा होइन, तर सन्दर्भ नभए पनि छोटो छ र उस्तै उस्तै किसिमको छ। बासी आश्वासन भन्ने शीर्षकमा लेखिएको यो लघुकथा यसरी अगाडि बढ्दछ।
लक्ष्मीप्रसादले श्रीमती चन्द्रावती कार्यक्रमबाट फर्केर आँगनमा आइपुग्दा नै प्रश्न गरे, खुब तातिएर अधिकार लिने हो भन्दै मलाई घर जिम्मा लगाएर गएकी थियौ नि, खै के पायो? चन्द्रावती केही नबोलिकन घरभित्र पसिन् र लुगा फेरेर निस्किन्। पुनः लक्ष्मीप्रसादले आफ्नो जिज्ञासाको समाधान खोज्दै सोधे, खै त मेरो जिज्ञासा सुने कि के पायो आजको कार्यक्रमको उपलब्धि? चन्द्रावतीले जवाफ फर्काइन्, के पाउनु र, तिनै बासी मान्छेका बासी मुखबाट वर्षौंदेखिको बासी आश्वासन फेरि सुन्न पाइयो। शिव सतासी झापा भनेर लेखिएको लघुकथा यहाँ अन्त भएको छ। यसका साथै दोस्रो लघुकथा हामीले सिद्ध्यायौँ। यो उमानाथ दाहालले झापाबाट प्रेषण गर्नुभएको लघुकथाको विमर्शका लागि मैले हाम्रा विमर्शक डाक्टर पुष्कर राज भट्टज्यूलाई अनुरोध गर्दछु। सर कनेक्सन फेरि गइसकेको छ। अहिले हामी कनेक्सनबाट हटेका छौँ। म यही कनेक्सनमा जोड्ने कोसिस गरिरहेको छु र म मित्रहरूको टिप्पणी पनि पढ्ने कोसिस गरिरहेको छु। सर कनेक्सनबाट हट्नुभयो। निरज कोइराला, विजय चालिसे, विष्णु प्रसाद उप्रेती, पुण्य कार्की लगायतका हाम्रा आदरणीय मित्रहरूप्रति, लघुकथाकारहरूप्रति, विश्लेषक, विमर्शक, अग्रज साहित्यकारहरूप्रति हार्दिक स्वागत र नमस्कार भन्दै म आजका विमर्शकज्यूलाई पुनः जोड्ने कोसिस गरिरहेको छु। अहिले कुडन्ट एड भनेर भन्यो, किन भन्छ यसो? ठिक्क दोस्रो लघुकथा वाचन गरेर सिद्ध्याएको अवस्थामा सर चाहिँ निस्किनु भयो। इन्भाइट गरिसकेको भनेर देखाउँछ। अब चाहिँ एडिङ हुनुहुन्छ कि सर?
अहिले फेरि पुनः जोडिएको छु।
हजुर हजुर।
यो अघि नै वाचन भएको लघुकथालाई एकछिन पोस्ट गरिदिनु भयो भने मलाई हेर्न अलिकति सहिलो हुने थियो र मैले पढ्न पढेँ। अब समग्रमा यसलाई चाहिँ अलिकति हेर्न पाए हुन्थ्यो भन्ने हो। त्यसपछि म यसको बारेमा बोल्ने थिएँ।
पोस्ट गरेको छु सर, त्यहाँ कमेन्टमा हेर्नु त।
ए, कमेन्टमा छ?
हजुर।
यो गङ्गा खड्का भन्नेको उहाँको चाहिँ छ एउटा, उहाँको देखेँ मैले।
त्यो पछि त्यो माथि छ।
माथि त खै त यहाँ त देखेन त मैले त।
ल म फेरि गरिदिन्छु।
फेरि एकचोटि गरिदिनु भयो भने यो दोस्रो वाला लघुकथा।
हजुर, यो उमानाथ दाहालको
उमानाथ बाको यहाँ देखिएन, त्यही भएर एकैछिन त्यो सामान्य।
मैले गरिहालेँ।
हजुर,
पोस्टिङ भने भयो, पोस्ट बासी आश्वासन शीर्षकको लघुकथा पोस्ट भइसकेको छ अहिले।
एकैछिन। ए धन्यवाद। मैले यो लघुकथाको अन्तिम अंश सुन्न पाएको थिइनँ, तर पछि यो पढिसकेपछि बासी आश्वासन भन्ने लघुकथा हो उमानाथ दाहालको। यो लघुकथाको बारेमा आफ्नो विचार प्रस्तुत गर्दैछु। यो लघुकथामा चाहिँ दुईटा पात्रहरू रहेका छन्, श्रीमान श्रीमती पात्र। श्रीमती पात्रले श्रीमानलाई घरमा कुर्न लगाएर, घर कुर्न लगाएर आफू चाहिँ नारी दिवसमा गएको र त्यहाँ त्यसमा चाहिँ सहभागिता जनाएको सन्दर्भ नै यो लघुकथाको विषयवस्तु बनेर आएको छ। लघुकथाको परिवेशको रूपमा एउटा घरको परिवेश छ। श्रीमती पात्र सभाबाट फर्किएपछि श्रीमान र श्रीमती बीच भएको संवाद नै यो लघुकथामा प्रमुख विषयवस्तुको रूपमा आएको छ। लघुकथामा श्रीमती सभाबाट फर्केर आइसकेपछि श्रीमानले मलाई घर कुर्न लगाएर त्यत्रो कार्यक्रममा गएको अनि त्यो तिमीले चाहिँ के त्यसबाट प्राप्त गर्यौ भनेर एउटा किसिमको जिज्ञासा राखेको अवस्था छ र त्यसमा पछि श्रीमती पात्रले बासी मान्छेहरूका बासी आश्वासन सुनेर फर्केर आए भनेर चाहिँ भनिएको छ। अर्थात् यो लघुकथामा आएको चिन्तन भनेको चाहिँ एउटा नकारात्मक चिन्तन हो। अर्थात् के भने जीवनप्रतिको सकारात्मकता, सङ्गतिलाई नबुझिएको, सङ्गति नदेखिएको र असङ्गत वर्तमानप्रतिको एक किसिमको निराशाजन्य अभिव्यक्ति नै यो लघुकथामा आएको छ। लघुकथामा चाहिँ एउटा सभामा गएर बासी मान्छेको बासी आश्वासन सुन्दा जीवनमा चाहिँ कुनै ज्ञान प्राप्त नभएको, कुनै चाहिँ उपलब्धि नभएको र त्यो उपलब्धि प्राप्त नहुँदा त्यहाँ जानु, त्यो कार्यक्रममा सहभागी हुनु एउटा खालि निरर्थक कर्म हो भन्ने चाहिँ सन्देश चाहिँ यो लघुकथामा आएको छ। अब यो लघुकथामा हामीले एउटा कुनै व्यक्तिको भाषणले उत्साहित हुँदा उत्साहित हुने, कुनै नाम चलेका मान्छेहरू, प्रसिद्ध मान्छेहरू अनि राजनीतिक सामाजिक क्षेत्रका मान्छेहरूले उत्साहित गर्दा फुरुङ्ग परेर उत्साहित हुने, अनि निराश उनीहरूले उनीहरूको कुराहरू मन नपर्दा, उनीहरूले गरेका कर्महरू नपर्दा चाहिँ अनि त्यो त निराश हुने र अनि जीवनलाई चाहिँ निरर्थक ठान्ने प्रवृत्ति भनेको आम सामाजिक प्रवृत्ति हो। त्यो प्रवृत्ति भनेको एउटा चाहिँ समाजको चाहिँ अग्रगतिको चिन्तन र चेतनासँग सम्बन्धित चाहिँ अभिव्यक्ति होइन। यो चिन्तनले के गर्छ भने हामीले निराश मात्र बनाउँछ, हामीले जीवनप्रति सङ्गति देख्न छोड्ने र असङ्गति मात्रै छ, जीवन निरर्थक छ, व्यर्थ छ, अनि चाहिँ अनि भय गरेका कर्महरू सब व्यर्थ छन् भन्ने चिन्तनतर्फ चाहिँ यसले डोर्याउँछ। एउटा मानिसले कुनै दिवस मनाउनु, त्यसमा सहभागी हुनु भनेको त्यो कुनै नेताको निम्ति, कुनै चाहिँ प्रसिद्ध व्यक्तिको निम्ति, कुनै भाषणकर्ताको निम्ति होइन। उसले चाहिँ त्यो कर्मप्रतिको सहभागिता भनेको उसले चाहिँ एउटा किसिमको सामूहिक रूपमा आफ्नो अधिकार स्थापनाको लागि, आफूले आफूलाई सबल बनाउनुको लागि, आफ्नो ज्ञानलाई, चेतनालाई अनि चाहिँ आफ्नो कर्मलाई सकारात्मक चिन्तनप्रति र कार्यप्रति डोर्याउनका लागि पनि हो। कसैका अभिव्यक्तिले मान्छेको जीवनमा चाहिँ त्यति ठुलो परिवर्तन आउँदैन। मानिसको जीवनमा परिवर्तन आउने भनेको चाहिँ उसमा रहेको इच्छा शक्ति हो। उसले असल इच्छा शक्ति राखेको छ, असल चिन्तन राखेको छ, जीवनलाई असल कर्मतर्फ डोर्याएको छ। जीवनको श्रमपूर्ण यात्राका माध्यमबाट जीवनलाई चाहिँ सार्थक बनाउने, जीवन उपयोगी बनाउने अनि त्यस्तै गरी जीवनको चाहिँ एउटा प्रगतिको मार्ग पहिल्याउने कुरा ठुलो हो। एउटा मानिस कुनै घरमा कुल्झिएर बस्छ, उसका चेतनाहरू बन्दी हुन्छन्, उसको विचारहरू बन्दी हुन्छन्, उसलाई साथ दिने कोही पनि छैन, एक्लै आफैमा कुण्ठित भएर बाँच्छ भने त्यो मानिसले चाहिँ जीवनमा प्रगति गर्न सक्दैन। तर जो मानिस समाजमा जान्छ, सामाजिक कर्ममा सहभागी हुन्छ, जनताहरूका बीचको आपसी समझदारी, आपसी विश्वास, सामूहिक कर्मका माध्यमबाट सामूहिक समस्याको सामूहिक समाधानका लागि जब लाग्छ भने उसको जीवनको मार्ग भनेको विस्तृत हुन्छ, फराकिलो हुन्छ।
उसले जीवनलाई, जगतलाई बुझ्ने उसको दृष्टि पनि फराकिलो हुन्छ, उसले गर्ने कर्म फराकिलो हुन्छ र त्यो फराकिलो कर्मले उसको जीवनको बाटो उसले आफै खोल्छ, उसको जीवनको ज्योति आफै प्रकाशित हुन्छ र त्यो ज्योतिले नै उसलाई चाहिँ नयाँ नयाँ मार्गतर्फ डोर्याउँछ, नयाँ नयाँ किसिमको उसको जीवनका प्रगतिका ढोकाहरूतर्फ खोल्छ। अरूले गरेका कर्मका आधारमा आफ्नो जीवन चाहिँ सार्थक र निरर्थक ठान्ने प्रवृत्ति भनेको पराश्रित चिन्तन प्रवृत्ति हो। पराश्रित चिन्तनले मानिसको चाहिँ प्रगति गर्दैन। आफ्नो लागि आफै चिन्तन गर्ने, आफ्नो लागि आफै कर्म गर्ने र आफ्नो जीवनलाई अगाडि बढाउने खाले विश्वास भयो भने त्यो विश्वासले नै मान्छेलाई अगाडि बढाउँछ। लेखक एउटा सामाजिक प्राणी हो। समाजमा भएका क्रियाकलाप गतिविधिहरूप्रति उसले टिप्पणी गर्नु अनि कर्महरूलाई चाहिँ देखाउनु मात्र उसको कर्तव्य होइन। उसले चाहिँ के हो भने जीवनको नयाँ बाटोलाई देख्नु, जनतालाई त्यो बाटो देखाउनु र त्यसका माध्यमबाट जीवनलाई सार्थकमा ढङ्गले बुझ्ने र त्यसलाई चाहिँ अगाडि बढाउने कार्यको नेतृत्व पनि लिनुपर्छ। यसर्थमा यस लघुकथामा व्यक्त विचारले हामीलाई चाहिँ निराश बनाएको छ, तर मलाई लाग्छ निराशा जीवनको सत्य होइन। निराशा केही समयको, केही तत्कालीन समयको एउटा यथार्थ होला, तर हाम्रो सम्पूर्ण जीवन निराशाको मरुभूमि होइन, आशाको सागर हो हाम्रो जीवन। त्यसो भएको हुनाले लेखकहरूले आशाको सागर देखाउनु पर्छ, निराशाको मरुभूमि देखाउनु हुन्न भन्ने विचार प्रस्तुत गर्दै मैले यो लघुकथाको बारेमा आफ्नो टिप्पणी प्रस्तुत गरेँ। धन्यवाद।
धन्यवाद सर, यहाँले मिठो टिप्पणी गरिदिनु भयो र केही सुझाव पनि दिनुभएको छ। अवश्य पनि हाम्रा मित्रहरूले सुझावलाई मनन गर्नुहुनेछ। यहाँ लक्ष्मण ग्यावालीजी, डाक्टर पुष्कर राज भट्ट र नन्दलाल एवं सम्पूर्णमा नमस्कार रूपन्देहीबाट भनेर उपस्थित हुनुभएको छ। नमस्कार सम्पूर्णमा भन्दै निरज कोइराला उपस्थित हुनुभएको छ। यहाँ वाचन र विमर्शको लागि आभार व्यक्त गर्नुभएको छ शान्ता तिमसिनाले। त्यसै गरेर सोम कुमार सुब्बाजीले सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। मिठो वाचनका लागि र समीक्षाका लागि नन्दलाल र डाक्टर पुष्कर राज भट्टप्रति आभार व्यक्त गर्दछु भनेर उमानाथ दाहाल सरले आफ्नो भावना व्यक्त गर्नुभएको छ। यसका साथै म अन्तिम कथामा गइरहेको छु र हामीसँग अन्तिम कथा तौर तरिका शीर्षकको छ। यो नारी दिवसको शुभकामना स्वरूप प्रेषण भएको थियो लघुकथा प्रतिष्ठान नेपालमा। यो लघुकथा यसरी अगाडि बढेको छ। तौर तरिका शीर्षकको लघुकथा। बुहारी, तिमी आजकल किन यति धेरै परिवर्तन भयो कि? त्यति टाढाबाट आएकी आमाजु घर जाँदैछ, अलिअलि बाटो खर्च दिनु पर्दैन? राधाले अनितालाई भनिन्। अनिताले हँसिलो अनुहार लगाउँदै भनिन्, आमा हजुरले केही चिन्ता लिनु पर्दैन, मैले दिदीको बाटो खर्चको व्यवस्था गरिसकेँ, नपत्याए मेरो मोबाइल हेर्नुहोस् त। अनिताको कुरा सुनेर राधाले रिसाउँदै भनिन्, म गर्छु आग्राको कुरा, तिमी गर्छौ गाग्राको कुरा। म आमाजुलाई घर जाने खर्च देऊ भन्दैछु, तिमी भने मोबाइल देखाउने कुरा गर्दैछौ। कुरै नबुझी नरिसाउनुहोस् न आमा, मैले दिदीको एकाउन्ट नम्बरमा मेरो ब्याङ्क एकाउन्टबाट अघि नै 5000 हालिदिइसकेँ। अनिताले मोबाइलको म्यासेज देखाएपछि राधाले हँसिलो अनुहार लगाउँदै भनिन्, धन्य छ आजका नारीको काम गर्ने तौर तरिका। यसरी लघुकथा अन्त भएको छ। बुढा नीलकण्ठ काठमाडौँ 2081 4 महिना 24 गते भनेर लेखिएको छ। यसका साथै यो लघुकथाको विमर्शका लागि मैले हाम्रा विमर्शकज्यूलाई अनुरोध गर्नु पूर्व उहाँको लाइन कटिसकेको छ। म फेरि पनि जोड्ने कोसिस गरिरहेको छु। डाक्टर पुष्करराज भट्टज्यूको सटिक विश्लेषण भन्दै रचना शर्माजी उपस्थित हुनुभएको छ।
नमस्कार भन्दै निरौला प्रसाद नारायण पनि उपस्थित हुनुभएको छ। हरेक वाक समयमा मिठो आश्वासन दिने तर पुरा नगर्ने अवस्थाप्रतिको असन्तुष्टि बासी आश्वासन लघुकथा भनेर उमानाथ दाहालले आफ्नो लघुकथाको स्पष्टीकरण पेश गर्नुभएको छ। विमला देवले शुभकामना भन्नुभएको छ। एवं रीतिले हाम्रा मित्रहरूले आफ्नो मनोभावना व्यक्त गरिरहनु भएको छ र हाम्रो विमला देव म्याडम लघुकथा पठाउनुहुन्थ्यो, यहाँ लघुकथा प्रतिष्ठानमा अचेल हामी पाइरहेका छैनौँ। कृपया पठाउने जमर्को गर्नुहोस्, म्याडमलाई अनुरोध गरेँ। साथै म हाम्रो डाक्टर पुष्करराज भट्टलाई यहाँ जोड्ने कोसिस गरिरहेको छु। हिमानन्द बाबु नमन भन्दै उपस्थित हुनुभएको छ। सरको रिक्वेस्टलाई मैले एड गरेँ। हाम्रा यहाँ अरू मित्रहरूको रोशन पराजुली, उमानाथ शान्त तिमसिना, सत्यजित, विमला देव, गङ्गा खड्का, निमा खड्का, किरण भट्ट, जगदीश ओझा लगायतका हाम्रा मित्रहरूप्रति म आभार व्यक्त गर्दै स्वागत गर्दछु। एडिङ भनिरहेको छ हाम्रो विमर्शकज्यूलाई, एडिङ एडिङ भनेर देखाइरहेको छ। अवश्य पनि फेरि जोडिनुहुन्छ होला। पटक पटक कटिरहेको छ, यो कुन अप्ठ्यारो प्रविधिको अप्ठ्यारोपन हामीले महसुस गरिरहेका छौँ। हुन त यो सबैतिर अचेल यस्तै रवैया छ। यो रवैयाको अगाडि हामीहरू नतमस्तक छौँ। यसमा भन्न सकिने र गर्न सकिने कुनै कुरा छैन। मलाई पुनः जोड्नु होला भनेर भन्नुभएको थियो। अहिले मैले एडिङ त गर्यो भन्यो, तर सरलाई जोड्नलाई म आफै प्रयास गरिरहेको छु। अहिले देखाइरहेको छैन फेरि। सरले कृपया पठाउने कोसिस गर्नुहोला। रचना म्याडमले भन्दै हुनुहुन्छ म त विमला देव भनेको पुरुष होला भन्ने सोचेको भनेर भन्दै हुनुहुन्छ। विमला देव राजविराजको पुरानो साहित्यकार हुनुहुन्छ। उहाँ मैथिलीमा राम्रा राम्रा गीत कविताहरू लेखिरहनुहुन्छ। लघुकथा नेपालीमा पनि लेखेर हामीलाई देखाउनु भएको छ, पोस्ट गर्नुभएको थियो र बेला बेलामा हामीले वाचन पनि विमर्श पनि गरेका थियौँ। शारदा दाहाल भण्डारीले नमन भन्दै उपस्थित हुनुभएको छ। बल्ल बल्ल यहाँ राजविराजबाट हार्दिक नमन भन्दै हाम्रो मनोहरजी उपस्थित हुनुभएको छ। हामी यो अन्तिम लघुकथामा थियौँ। प्रार्थना खनालजीलाई म देखिरहेको छु, उहाँलाई पनि स्वागत छ, नमस्कार छ। धनवन्तरी मिश्र कात्यायन सरलाई देखिरहेको छु, उहाँलाई स्वागत छ। अब हाम्रा विमर्शकज्यूलाई कोसिस जारी छ, अहिलेसम्म उहाँ देखिनु भएको छैन। यहाँ मेरो डिभाइसमा अहिले एडिङ गरिरहेको छु। विमला होइन, विमला होइन। ल सर जोडिनु भएको छ। अब यो गङ्गा खड्काज्यूको लघुकथाको विमर्शको लागि मैले सरलाई अनुरोध गरेँ।
हुन्छ, यो बिचमा लाइन कटिरहेको छ र यो पहिले भएका लाइभ देखिने र मेरो अहिलेको भइरहेको लाइभ नदेखिने भएर लाइन चाहिँ डिस्टर्ब भएको छ। यो के कस्तो कारणले भएको यसबारेमा चाहिँ साथीहरूले यसको कारण चाहिँ खोज्नु होला, किनभने पहिले भइरहेको रविन्द्र कोइरालाजीको अरू अरूको चाहिँ बिच बिच आउने, हाम्रो चाहिँ कट्ने लाइन भएर चाहिँ समस्या भइरहेको र यसै हिसाबले लाइन चाहिँ दुई तिनचोटि कटिसकेको अवस्था र तीनवटा लघुकथामा तीन पटक जोडिनु पर्दा अलिकति साथीहरूलाई सुन्नमा यसलाई चाहिँ ग्रहण गर्नमा समस्या भइरहेको छ। यो अब प्राविधिक त्रुटिका कारण हुन गएको कमजोरीले गर्दा हामी सबैको एउटा भावना सम्प्रेषणमा समस्या त देखिएको छँदैछ र यो के कति कारणले हुन्छ यसबारेमा प्राविधिक रूपमा पनि यसको खोजी गर्नु नै हुनेछ यसको एडमिन वर्गले भन्ने अनुरोध गर्दै मैले अब यो पछिल्लो लघुकथा गङ्गा खड्काजीको लघुकथाको बारेमा आफ्नो विचारहरू प्रस्तुत गर्न गइरहेको छु। यो लघुकथामा दुईटा कुराहरू प्रमुख रूपमा आएको छ। एउटा पुस्तान्तरणको समस्या आएको छ, एउटा पुस्ता र अर्को पुस्ता बीचको बुझाइको समस्या छ। अनि दोस्रो कुरा के आएको छ भने प्रविधिकी संस्कृतिका कारणले गर्दा मानिसको जीवनमा पारेको प्रभाव, दुईटा कुरालाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। लघुकथामा पात्रको रूपमा दुईटा पात्रहरू छन्, सासू र बुहारी। उनीहरूको कुराकानीको माध्यमबाट त्यहाँ दृश्यमा नदेखिएकी तर चर्चामा आएकी पात्र भनेकी सासू पात्रकी छोरी अनि बुहारी पात्रकी आमाजु, ती पात्रको विषयलाई लिएर उनीहरूको छलफल चलेको छ। लघुकथा को परिवेश भनेको एउटा घरको परिवेश छ। एउटा घरमा सासू र बुहारीका बीचमा भएको संवाद नै यो लघुकथाको चाहिँ मुख्य विषयवस्तु हो भन्ने मेरो बुझाइ हो। लघुकथामा आएको एउटा कुरा के छ भने जब छोरीहरू घर आउँछन् उनीहरूको सेवा सत्कार गर्ने कार्यमा लाग्ने भनेको बुहारी पात्रहरूलाई चाहिँ नि खटाइन्छ। अर्थात् यो के हो भने हाम्रो परम्परित चाहिँ पारिवारिक चाहिँ चिन्तन र कर्म चाहिँ यहाँ आएको छ। अर्थात् के भने अहिलेसम्मको एउटा परम्परा छ, किनभने छोरी बुहारीले माइतीमा मजा साथ बस्ने छोरीहरूले अनि बुहारीहरूले चाहिँ तिनको सेवा चाकरी गर्नुपर्ने, अनि जाँदा पनि छोरा या बाबु पात्रहरूले तिनलाई चाहिँ जाँदाखेरि खर्च पर्च दिने पनि कतिपय ठाउँमा चलन हुन्छ। कतिपय ठाउँमा विशेषतः महिलाहरूले नै त्यो कर्मको जिम्मा लिनुपर्ने, अर्थात् के भने बुहारी पात्रले नै त्यो कर्मको जिम्मा लिनुपर्ने हुन्छ। र यो लघुकथामा पनि एउटा दिदीबहिनीलाई दाजुभाइले त्यहाँ बाटो खर्च दिएको छैन, बाबुले दिएको छैन, एउटी बुहारी पात्रले नै त्यो खर्च दिएसँगै अब यो लघुकथाको विषयवस्तु अगाडि बढेको छ। लघुकथामा सासू पात्रले एउटा परम्परागत रूपमा बुहारीले आमाजुको हातमा चाहिँ खर्च राखिदिनु पर्ने भन्ने किसिमको सोचाइ छ, तर बुहारीले आधुनिक प्रविधिको प्रयोग गरेर एउटा मोबाइल ब्याङ्किङबाट आमाजु पात्रको खातामा चाहिँ पैसा हस्तान्तरण गरेको, पैसा चाहिँ पठाएकी छन्। र यसरी अहिलेको समयको सरलता, अहिलेको समयको प्रविधिको कारणले मानिसहरूलाई चाहिँ छिटो छिटो सुविधा हुने, उनीहरूले आफ्ना कामहरू सहिलो गर्ने, त्यो सजिलोपनाका कारणले खासै समस्या नआउने गरेको सन्दर्भ आएको छ। त्यो प्रविधिले ल्याएको सुविधाप्रति असचेत भएकी, त्यसप्रति थाहा पत्तो केही पनि नपाएकी सासु पात्रको एक किसिमको गुनासो वा चिन्ता पनि लघुकथामा आएको छ। त्यो लघुकथा, त्यो चिन्ताको समाधान भनेको बुहारी पात्रले आफ्नी सासूलाई सम्झाएर गरेकी थिइन्। र यसरी नयाँ पुस्ताले पुरानो पुस्तालाई समयसँगै आएका नयाँ परिवर्तनहरूप्रति जानकारी दिने, उनीहरूलाई चाहिँ त्यो प्रति ज्ञात गराउने र विशेषतः पुरानो पुस्ताले पाएको ज्ञान सधैँ नवीन हुँदैन, त्यो समयसँगै नयाँ नयाँ ज्ञानहरू थपिरहन्छन्, नयाँ नयाँ तरिकाहरू थपिरहन्छन् र त्यो तरिका थाहा दिएसँगै पुरानो पुस्ता र नयाँ पुस्ता बिचको एउटा चाहिँ सम्बन्धको बीचमा चाहिँ एउटा सौहार्दताको पनि कडी हुन्छ, त्यो कडीलाई चाहिँ जोडेकी छन् र त्यसरी जोडेर आफ्नो कर्मलाई पनि उनले सहजताका साथ सम्पन्न गरेकी छन्। यस अर्थमा यो लघुकथामा चाहिँ आधुनिक संस्कृतिले निर्माण गरेको चुनौतीलाई प्रस्तुत गरेको छ। आधुनिक संस्कृति, प्रविधि संस्कृतिले एउटा नयाँ परिवर्तन त आएको छ, तर त्यो परिवर्तनलाई चाहिँ प्रति ज्ञात नहुँदा पुरानो पुस्ता चाहिँ अज्ञानताको भुमुरीमा छ। त्यो अज्ञानताबाट मुक्ति दिलाउने, त्यो जानकारी दिने र एउटा सम्बन्धहरूको जोड्ने कडीको रूपमा पनि प्रविधि संस्कृति आएको, मान्छेहरूको चाहिँ एकअर्काप्रतिको सद्भाव जोडिएको र त्यो सद्भावले नै अनेक पुस्ताहरूको सम्बन्ध चाहिँ सुरक्षित रहने भन्ने कुरा चाहिँ लघुकथामा आएको छ। लघुकथामा प्रविधिको सन्दर्भ, त्यसप्रतिको चाहिँ असचेतता र त्यो असचेततालाई सचेततामा परिणत गर्ने र त्यो कुरा थाहा पाइसकेपछि एउटा आश्चर्यको रूपमा, एउटा नवीन सत्यको रूपमा ग्रहण गरेको सन्दर्भ नै लघुकथाको सन्दर्भ हो। लघुकथामा चाहिँ एउटा परम्परित विषयभन्दा पनि नवीन विषयको उठान गरिएको छ। अर्थात् के भने सासु बुहारीका कथा, उनीहरूका सम्बन्धका कुरा, उनीहरूका बीचका झैझगडा, उनीहरूको बीचको मेलमिलापका लघुकथा त सबैले लेख्छन्, तर त्यो सासु बुहारी बीचको सम्बन्धको कुरालाई पनि प्रविधि संस्कृतिसँग जोडेर अनि नयाँ समयसँगै आएको नयाँ परिवर्तनसँग जोडेर लेख्नु एउटा सबल पक्ष हो। अर्थात् के भने अहिलेको लेखकहरूले परम्परित विषयलाई पनि नयाँ सन्दर्भसँग कसरी जोडेर लेख्ने भनेर एउटा नमुनाको रूपमा चाहिँ यो लघुकथालाई पनि लिन सकिन्छ। अर्थात् के भने विषयवस्तु पुरानै हुन्, मान्छेहरूका सम्बन्धहरू पुरानै हुन्, तर त्यसलाई चाहिँ समयले ल्याएको नयाँ सत्य, समयले ल्याएको परिवर्तन, समयसँगै आएका चाहिँ नयाँ कुराहरूसँग जोडेर लेख्नुपर्छ भन्ने अर्थमा यो लघुकथा अध्ययन योग्य लघुकथा हो। लघुकथाकारले नयाँ नयाँ विषयहरूलाई पनि जोड्नुहोला र यो पुरानै विषय वस्तु र सन्दर्भलाई पनि फेरि फेरि नयाँ ढङ्गले प्रस्तुत गर्नुहोला भन्ने एउटा सुझाव सहित मैले यो लघुकथाको सन्दर्भमा यति नै कुरा गरेँ। धन्यवाद।
धन्यवाद सर, सुझाव सहित यहाँले मननीय कुराहरू अगाडि सारिदिनु भयो। अवश्य पनि हाम्रो गङ्गा खड्काज्यूले यी कुराहरूलाई मनन गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै हाम्रो खगेन्द्र बस्यालज्यू उपस्थित हुनुभएको छ, उहाँलाई स्वागत नमस्कार। पुष्पा सायरा म्याडम पनि उपस्थित हुनुभएको छ, उहाँलाई स्वागत छ। त्यस्तै हाम्रो रचना म्याडमले एउटा कुरो भन्नुभएको छ, यो एडमिन परिवारले जे जसो गरे पनि गर्ने यो प्रविधिलाई हामीले के गर्न सक्दैनौँ, काठमाडौँकै नेट चाहिँ अलिक कमजोर भएको होला भन्ने आशय व्यक्त गर्नुभएको छ। र हामीले यहाँ पटक पटक कटेको भनेको सबै विमर्शकज्यूहरूको कटेको छैन, कुनै प्राविधिक त्रुटि होला, यति मैले अनुरोध गरेँ। हाम्रो म्याडमको कुरोलाई सही थाप्दै अन्य कुराहरू यस्तै छन्। अब यहाँ केही नयाँ मित्रहरूले केही भावनाहरू व्यक्त गर्नुभएको छ भने म त्यसलाई सरसर्ती पढेर सरलाई एउटा जिज्ञासा राखेर 2-4 मिनट बोल्नलाई अनुरोध गर्दछु। मनोज मर्स्याङदी सर उपस्थित हुनुभएको छ। विभु प्रकाश भट्ट, सरोज भट्ट, निमा खड्का, किरण भट्ट, जगदीश ओझा लगायतका हाम्रा मित्रहरूप्रति आभार व्यक्त गर्दै स्वागत गर्दछु। साथै अब म सरलाई एउटा सानो जिज्ञासा राखेर आजको कार्यक्रम 2 मिनट बोलेर मैले अन्त्य गर्नलाई अनुरोध गरेँ। सर, यो विज्ञान लघुकथामा विज्ञानलाई कतिको घुसाइएको अनुभव छ सरको?
लघुकथामा विज्ञान सम्बन्धी विषय धेरै कम आएको छ।
त्यसमा खासै कामै भएको छैन भन्दा पनि हुन्छ। अब के के लघुकथा लेखककोमा एकाध रचनाहरू चाहिँ आएका छन्, तर विज्ञानसँग सम्बन्धित विषय राखेर लघुकथा लेखिएको चाहिँ कम छ र त्यो विषयमा लेखन सुरुवात गर्ने, त्यो सम्बन्धी चाहिँ कुराहरूलाई चाहिँ अगाडि ल्याउँदा राम्रै हुन्छ। किनभने लघुकथा प्रतिष्ठानले यो विषयमा पहल लिँदा पनि हुन्छ। जस्तो चाहिँ अहिले विभिन्न विषयहरूमा पहल कदमी लिएको छ, जस्तो लोक साहित्यका सन्दर्भहरूलाई जोड्ने कुरामा पहल कदमी लिएको छ। अनि त्यसबाहेक पनि अन्य विषय, समय, सन्दर्भ, पर्व अनि त्यसपछि दिवस आदि आदि विभिन्न सन्दर्भहरूलाई उठान गर्ने, नयाँ विषयवस्तुलाई उठान गर्ने र लघुकथाकारहरूलाई लेख्न प्रेरित गर्ने जुन कार्य गरेको छ यो अत्यन्त राम्रो छ। अनि यसलाई चाहिँ विज्ञानसँग, प्रविधिसँग अनि अहिलेको समयको चाहिँ आधुनिक परिवर्तनसँग पनि जोड्ने गरी चाहिँ कार्यक्रमहरू, गतिविधिहरू र अनि त्यसपछि लेखनका लागि आह्वान गर्दा पनि झनै राम्रो हुन्छ। त्यसले गर्दा एउटा नयाँ किसिमको लेखनको लागि मार्ग पनि खुल्छ। यस कार्यमा पनि हामीले अग्रसरता लियौँ भने राम्रै हुन्छ, किनभने लघुकथामा विज्ञान विषय अहिले प्राय आएको छैन। एकाधवटा रचनाहरू केही लेखकहरूका रचनाहरूमा आएको त छ, तर चाहिँ यो समग्रमा नेपाली लघुकथाको मूल प्रवृत्ति भन्ने हिसाबले आएको छैन। मैले यति नै कुरा गरेँ। धन्यवाद।
हस् सर, धन्यवाद। यहाँले धेरै कुरा भनिदिनु भयो र हामीलाई प्रोत्साहन पनि दिनुभयो, उत्साह पनि। अब हाम्रो आगामी कार्यक्रम यस्तै बन्न खोजिरहेको छ। अहिलेसम्म हामी यो फागु पूर्णिमालाई आधार बनाएर लघुकथा लेखिएका फागु होली सन्दर्भका लघुकथाहरू कलेक्सन गरिरहेका छौँ र हाम्रो अब यो विमर्शको पालो पनि त्यसकै रहेको छ। त्यसका साथै हामीले विज्ञान लघुकथालाई पनि लेख्नलाई प्रोत्साहित गर्ने उद्देश्य राखेका छौँ। अब आगामी प्लान हाम्रो योजना बनिरहेको छ। मैले अलिकति सरलाई यसबारे केही जानकारी मैले लिएँ, अझ हामीलाई प्रोत्साहन मिलेको छ। यति भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिने बेला भइसकेको छ। हस् त सर, मैले त सिद्ध्याएँ, अब हजुरको केही छ भने।
ए हुन्छ, मेरो खासै केही छैन। अब म अहिले घर आएको छु कैलालीमा। अब हिजो साँझसम्म कञ्चनपुर थिएँ, अहिले अब कैलालीमा छु। अब यो दौडधुपको यात्रा जारी छ। अब जहाँसुकै भए पनि अब हामीले हाम्रो कर्म, हाम्रो चाहिँ क्रियाकलाप, गतिविधि, हाम्रो अभियानलाई चाहिँ निरन्तर जारी राख्नुपर्छ र हामीले लघुकथालाई चाहिँ हामीले कसरी बुझेका छौँ, लघुकथाका रचनालाई हामीले कसरी बुझेका छौँ भन्ने हामीले आफ्नो दृष्टिकोण अवमत राख्ने हो। अब सबै कुरा सबै लेखकहरूले हाम्रो कुरा नै सम्पूर्ण सत्य हो भनेर मान्नुपर्ने कुरा पनि छैन। उहाँहरूको पनि आफ्नो जीवन जगतलाई हेर्ने दृष्टिकोण होला, आफ्नो चाहिँ अभिमत होला, त्यसलाई प्रस्तुत गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ विशेष त लघुकथाको चाहिँ निर्माणमा चाहिँ कुनै समस्या छ भने त्यो पनि खुलस्त भनिदिन्छौँ, भन्नु पनि पर्छ। र त्यो बाहेक अनि लघुकथामा चाहिँ विचार पक्ष कसरी आएको छ, लघुकथाले भन्ने खोजेको कुरा के हो, त्यसले कुन किसिमको सामाजिक सन्देशलाई चाहिँ प्रस्तुत गरिएको छ र अनि जीवनलाई चाहिँ कसरी बुझेको छ भन्ने कुरा नै हामीले त्यसैमा केन्द्रित हुने हो। यस अर्थमा यो एउटा खुला बहस वा खुला अन्तर्क्रिया जस्तो पनि हो र यसलाई यसै रूपमा साथीहरूले बुझिदिनु हुन्छ भन्ने विश्वासका साथ मैले आफ्नो कुरा यहीँ राखेँ। धन्यवाद।
हस् सर, धन्यवाद। यहाँ अन्तिममा मिसु श्रेष्ठले हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। म्याडमलाई पनि हार्दिक स्वागत र नमस्कार। साथै कैलालीमा पुगेर भए पनि हाम्रो यो विमर्श कार्यक्रमलाई निरन्तरता दिनलाई सरले योगदान दिनुभएको छ, प्रेरणा दिनुभएको छ। हामी असाध्यै उत्साहित छौँ हाम्रा विमर्शकज्यूहरूको लगाव र झुकावलाई लिएर अब हामी कहिले पनि लघुकथा प्रतिष्ठानको यो नियमित वाचन कार्यक्रमबाट भाग्न पाउने छैनौँ। हाम्रा विमर्शकज्यूहरूले बेला बेलामा झकझकाइरहनुहुन्छ, खोइ खोइ भनेर खोजिरहनुहुन्छ, कथा ढिलो भयो भने पनि यसबाट हामी धेरै चनाखो हुँदै गएका छौँ। र अहिलेसम्म यहाँ कार्यक्रममा उपस्थित भएर सुनिदिनु भएकोमा हाम्रा श्रोता मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै विमर्शकज्यूले हाम्रो निमन्त्रणालाई स्वीकारेर आएर आफ्नो अनुभव सहितका विचार राखेर हामीलाई निर्देशित गर्नुभयो, एक किसिमको प्रशिक्षित तुल्याइदिनु भयो। यसका लागि लघुकथा प्रतिष्ठान र सम्पूर्ण लघुकथा प्रेमीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद छ मेरो तर्फबाट पनि। पुनः अर्को आइतबार भेटिने बाचासहित अहिलेलाई चाहिँ सबै मित्रहरूसँग बिदा लिन्छु। धन्यवाद।
हस् सर।